आज चाहिँ हामीसँग एउटा यस्तो प्रतिभाशाली व्यक्ति हुनुहुन्छ जो चाहिँ आफै रचना गर्नुहुन्छ हरेक कुराहरू। रचना र सिर्जना भनेपछि उहाँलाई एकदम सानैदेखिको सोख छ र हाम्रो आजको त्यो व्यक्ति हुनुहुन्छ हाम्रो गोर्खा बुङकोटबाट मिस्टर सिजन लम्साल। अनि आज हामी उहाँसँग चाहिँ अलिकति सानो केही कुराहरू गर्न गइरहेका छौँ र उनले आफूले रचेका केही गानाहरू अर्थात् जे छ उहाँसँग त्यो सुनाउनुहुन्छ।
हजुर नमस्कार।
Let's enjoy the what do call that, whatever, ल सङ। ल उहाँको यो सङलाई चाहिँ हामी एकदम सबैले मन पराएर सेयर, कमेन्ट, लाइक, सब्सक्राइब सबै थोक गरिदिनु होला है त।
हुन्छ, म चाहिँ सिजन लम्साल गोर्खाबाट आएको हेर्नुहोस्। अनि मलाई सबै कुरो भन्नु अथवा मेरो रचना देखाउनुभन्दा पहिला चाहिँ मैले कुन मिडिया मार्फत इन्टरभ्यू दिइरहेको छु भन्ने चाहिँ मलाई उत्साह भइरहेको छ। तपाईँको मिडियाको नाम भनिदिनुहोस् पहिला मलाई।
यो मेरो मिडियाको नाम चाहिँ अहिले गनगने जेठा भन्ने छ। यो गनगने जेठाले चाहिँ गनगने जेठा
गनगने जेठा, गनगने जेठा भनेकै तपाईँ हो कि तपाईँको मिडिया हो?
यो म पनि हो र मैले आफैले क्रिएट गरेको मिडिया हो यो चाहिँ गनगने जेठा।
ए
यसमा चाहिँ हामी प्रायः गनगन बढी गर्छौँ।
त्यसो भए मैले सोच्दाखेरि चाहिँ के उपयुक्त हुन्छ जस्तो लाग्छ भनेदेखि नि, इन्टरभ्यू चाहिँ मैले तपाईँको चाहिँ लिनुपर्ने भयो गनगने जेठाको। पहिला तपाईँको इन्टरभ्यू लिइदिन्छु मैले, अनि तपाईँ मेरो लिनु होला नि त।
मेरो पनि लिनु होला।
तपाईँको रचना सुनाइदिनुहोस् पहिला, त्यसपछि त मेरो त म छँदैछ नि, म सुनाइदिइहाल्छु।
होइन, तपाईँ गोर्खाबाट आएको भएर हो कि यो बाबुराम भट्टराईको जस्तो बोली छ त?
बाबुराम त मेरो मुटुमा हुनुहुन्छ,
हो, तपाईँले बाबुरामलाई भोट पनि हाल्नुभयो,
चार फेर हालेको।
कतिपल्ट फेल हुनुभयो त
बाबुराम भने यति महान व्यक्ति हुनुहुन्छ, उहाँको सिद्धान्तमा कहिले पनि मान्छेहरू फेल हुँदैनन् भन्ने हामीलाई होइन, उहाँलाई लागिरहेको थियो।
भन्ने हामीलाई लागिरहेछ। ल तपाईँको रचना सुनिहालौँ नि त। ल तपाईँ आफैले पढेर सुनाइदिनु होला।
रचनाको बारेमा जाँदाखेरिमा चाहिँ रचना मेरो 2 वर्ष अगाडिको गर्लफ्रेन्ड हो, छोडेर गएँ, अर्कैसँग पहिला गएँ, मलाई धोका दिएर गएँ।
धेरै सो स्याड।
त्यसको वियोगमा चाहिँ मैले केही लेखेको त थिएँ हेर्नुहोस्, केही लेखेको त थिएँ हेर्नुहोस्। अब कस्तो खालको तपाईँलाई सुन्ने इच्छा छ?
तपाईँले जस्तो जस्तो क्रिएट गर्नुभएको छ त्यस्तै खालको हामी सुन्छौँ। अब तपाईँले कुन बनाउनु भएको छ भने त हामीलाई थाहा छैन। अब तपाईँको हरेक सिर्जना चाहिँ एकदम राम्रो हुन्छ भनेर भन्छन्। एकदम समाजमा चाहिँ भएका घटनाहरू, घटेका घटनाहरूलाई लिएर चाहिँ तपाईँले अब बनाउनु हुन्छ भन्ने हामीले सुनेका थियौँ। त्यसैले नै हामी तपाईँ सामु आएका छौँ आज।
त्यसो भए मैले तपाईँलाई एउटा गीत सुनाइदिनु पऱ्यो नि त।
हजुर हजुर,
कुन खाले गीत सुनाइदिनु त खै? ल यही सुनाइदिनु पऱ्यो, यही रहेछ अगाडि है त।
ल
आज किन तिम्रो याद आइरहेछ, दिलै दिलमा तिम्रो मुटु जलिरहेको छ, पीडै पीडामा भने है, दिलै दिलमा भनेर सुन्नुभयो होला नि फेरि।
बुझेँ बुझेँ।
अब वास्तवमा भन्नुपर्दाखेरि यही विषयमा एउटा प्रसङ्गको याद आयो। नेपालका जनताहरू धेरै के भन्छ त्यसलाई, रोगीहरू छन्, रोगी छन्, कसैले कान नसुन्ने, कसैले आँखा नदेख्ने, कसैले मुख नबोल्ने होइन।
रोगी छन्, धेरै छन्।
कान विशेष गरी म कान नसुन्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि मैले अहिले भर्खर भनेको टोक्का चाहिँ दिलै दिलमा होइन कि यादै यादमा हो क्या।
तपाईँ कति फेर्नुहुन्छ कुरा।
जस्तै आज किन तिम्रो याद आइरहेछ, पीडै पीडामा यो दिल जलिरहेछ,
भेरी नाइस।
हिजो राति तिमीलाई गफ हानेको, गफ हान्दा हान्दै कुनै के के त्यो हुन्छ नि त्यो तानेको, त्यो चिजले चाहिँ मलाई अब त्यसलाई कमै मानिदिनु नि त, कमानेर भनिदिन्छु नि त।
कस्तो कुनै के के हो? ल को
हिजो तिमीलाई मैले गफ हानेको, क तान्दा तान्दा गफ हान्दा हान्दै क तानेको, कसले मलाई बनायो रिनी नि नि नि, झ्याप तालोमा ताने तिनी नि,
सही हो।
शरीर हुँदै गएछ फेनि नि नि नि, हुँदा हुँदै फेनि नि, लडे भुइँमा भएमा त झिनी नि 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 नि, केले बनायो त, कसले बनायो।
ल तपाईँ त एकदम मान्छे कमेडी पनि हुनुहुँदो रहेछ, एकदम सृजनशील व्यक्ति, अनि त्यहाँमाथि कमेडी पनि हुनुहुँदो रहेछ उहाँ। हामीलाई एकदम खुसी लाग्यो उहाँलाई भेट्न पाउँदा र हाम्रो मिडियाको तर्फबाट हरेक नेपालीहरूलाई चाहिँ उहाँको यो भिडियो चाहिँ एकदम सेयर गरिदिएर चाहिँ सबै नेपाली सामु पुर्याइदिनु हुन एकदम अनुरोध गर्दछु। उहाँले क तान्दाखेरि झिनिनी हुनु पऱ्यो, फिनिनी हुनु पऱ्यो, रिनिनी हुनु पऱ्यो, त्यो क भन्ने चिज के रहेछ अब हामी त्यसको सर्च गर्दैछौँ।
हस् त, धन्यवाद।